दर्शन नमस्ते। आजको विषय छ रोमानियामा गार्मेन्ट सम्बन्धीका केही नामहरू लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त साथी हो। रोमानियामा हाइने, हाइने भनेको हामी नेपालीमा कपडा अथवा लुगाहरूलाई हाइने भन्छन् रोमानियामा। रोमानियामा मसिना दे कसुत, मसिना दे कसुत भनेको नेपालीमा कपडा सिलाइ गर्ने मसिन अथवा सिलाइ मसिनलाई मसिना दे कसुत भन्छन्। हामी नेपालीमा सिलाइ, त्यही शब्दलाई रोमानियाका मान्छेहरूले कुसुत भन्छ। कुसुत भनेको नेपालीमा सिलाइ। हामी नेपालीमा सिलाइ गर्ने सियो अथवा सुईलाई रोमानियामा एसी दे कुसुत भन्छन्। सिलाइ गर्ने सियो अथवा सुई एसी दे कोसुत। रोमानियन भाषामा एसी अता, एसी अता भनेको नेपालीमा सुई र धागो, एसी अता सुई र धागो। हामीले पोलिस्टर अथवा नेपालीमा के सुती के भन्छन्, मलाई पनि त्यति जानकारी छैन। पोलिस्टरलाई पोलिस्टरै भन्छ यहाँ पनि। हामी नेपालमा कटन धागो भन्छौँ भने त्यही शब्दलाई रोमानियामा फिर्दे बुम्बाक, फिर्दे बुम्बाक भनेको कटन धागो। च्यातियो, त्यही शब्दलाई रोमानियामा रुप्त भन्छ। रुप्त भनेको नेपालीमा च्यातियो, रुप्त। रोमानियाका मान्छेहरूले फिरफेसे, फिरफेसे भनेको नेपालीमा कैँची, रोमानियामा फिरफेसे भन्छन्, बुझ्नुहोला। रोमानियामा फिर्दे कलित भनेको हामी आइरन भन्छौँ, नेपालीमा स्त्री भन्छ। रोमानियाका मान्छेहरूले फब्रिका दे हाइने भनेको नेपालीमा कपडाको कारखाना, फब्रिका दे हाइने। रोमानिया शब्दमा पान्तालोनी, पातलोन पनि भन्छ, पान्तालोनी पनि भन्छन्, नेपालीमा पाइन्ट। रोमानिया भाषामा कामस, कामस भनेको नेपालीमा सर्ट, रोमानियामा कामस भन्छन् सर्ट नेपालीमा। रोमानिया भाषामा तिरिकुरिए, तिरिकोरिए भनेको नेपालीमा सर्ट, रोमानियामा त्रिकोरिए भन्छन्। रोमानिया भाषामा क्रावता, क्रावता भनेको नेपालीमा टाई, यहाँका मान्छेले क्रावता भन्छन्, नेपालीमा टाई। नेपालीमा टाउकोमा लगाउने टोपी, त्यही शब्दलाई रोमानियामा पलरिए भन्छ, पलारिए पनि भन्छ, बुझ्नुहोला, नबुझे कमेन्ट गर्नुहोस्। हामी नेपालीमा पन्जा जुन जाडोमा अनि सेफ्टीको लागि लगाइन्छ, रोमानियामा मनुसी अथवा मनुस पनि भन्छन् पन्जा। हामी नेपालमा पोसाक अथवा ड्रेस भनौँ न, ड्रेस भनेपछि सबैले बुझ्नुहुन्छ, पोसाक भन्दाखेरि आजभोलिकोलाई थाहा नहोला, रोमानियामा रोचिए भन्छन्। रोमानियामा मासा, मासा भनेको नेपालीमा टेबल, मासा भनेको खाना पनि हुन्छ है। रोमानियन भाषामा स्काउन, स्काउन भनेको नेपालीमा कुर्ची, रोमानियामा स्काउन भन्छन् कुर्चीलाई। अफिस, अफिसलाई रोमानियामा बिरौ भन्छ, बिरौ भनेको अफिस, बुझ्नुहोला, नबुझे कमेन्ट गर्नुहोस् है। भ्याकुम क्लिनर, त्यही शब्दलाई रोमानियामा अस्पिरेटर भन्छ, हामीले भ्याकुम क्लिनर भन्छौँ। हामी नेपालमा नम्बर अथवा सङ्ख्या भन्छ होला नेपालीमा, त्यही शब्दलाई रोमानियामा नुमार भन्छ, नुमार भनेको नम्बर। रोमानियामा स्क्रिएसिया सी सिटिरिया, अलि भाषा फरक छ है, अलि अप्ठ्यारो छ है, नेपालीमा लेख्ने र पढ्ने। हामी नेपाली शब्दमा कति, कति त्यही शब्दलाई रोमानियामा कत, कत भन्छ, कित पनि भन्छ है। हामी नेपालीमा जुत्ता, त्यही शब्दलाई रोमानियाका मान्छेहरूले पान्तोफी, पान्तोफी भनेको नेपालीमा जुत्ता। पपुची, पपुची भनेको हामी नेपालमा चप्पल, त्यही शब्दलाई रोमानियामा पपुची भन्छन्।
कार अथवा साधन, त्यही शब्दलाई रोमानियामा मसिना भन्छन्। मसिना भनेको कार। हस् हजुर, आजलाई यति नै। भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै आजलाई बिदा चाहे। हस्त नमस्कार।